स्टाटस सिङ्गल स्टाटस हो होइन, तर मान्छेले सिङ्गल स्टाटस हुँदैमा सबैले काम गर्न सक्छ भन्ने कुरा चाहिँ हुन्न फेरि होइन।
हजुर हजुर, छैन छैन।
उसँग काम
तपाईँको नजरमा तपाईँले बुझेको चाहिँ हर्क साम्पाङ कस्तो व्यक्ति हो?
अब मेरो नजरमा र मलाई त उहाँ त एकदमै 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 राम्रो लाग्ने भएर नै सपोर्ट गरेको होइन।
पक्का राष्ट्रप्रेमी हो हर्क साम्पाङ?
साँच्चै हो। त्यो कसैले चाहिँ नाटकीय हिसाबमा, देखावटी हिसाबमा यसो गरी हेरौँ न त के हुन्छ कि होइन, दुई दिन चर्चा पो कमाइन्छ कि भन्ने खालको हुन्छ। तर उहाँसँग चाहिँ त्यो नाटकीय केही छैन, एकदम ओरिजिनल क्या,
रियल छ। यो काठमाडौँमा जाने क्रममा पनि निकै ठुलो क्रेज देखियो होइन?
एकदमै।
त्यो क्रेजको एउटा आवरणलाई चाहिँ विपक्षीहरूले धरानबाटै लगेको मान्छेहरू पनि भन्ने खालको आयो क्या, के हो वास्तवमा तपाईँ खुलाइदिनुहोस् न।
हजुर, त्यो यो विपक्षीहरूले पनि अलिकति आफ्नो वेट राखेर चाहिँ कुरा गर्दा हुन्थ्यो होइन। उहाँहरू हो त्यसरी नै नभएको नभएको कुराहरू बोल्नुहुन्छ होइन, हावा हावा कुराहरू बोल्नुहुन्छ, नभएका एकदमै इम्पोसिबल कुरा गर्नुहुन्छ र त उहाँहरू नाङ्गिनुहुन्छ के।
कतिपटक रुनुभयो अहिलेसम्म हर्क साम्पाङको काम भावना देखेर?
म आफै चाहिँ नढाँटी मैले मेरो आत्मालाई ढाँट्नु मिल्दैन, म चाहिँ रोएको छुइनँ।
रुनु
किन को चाहिँ रुँदैन भन्दाखेरि जसले उहाँको कामलाई अत्यन्तै नजिकबाट चाहिँ 100मा 100 रूपमा चाहिँ सहयोग गरिरहेको छ, ऊ चाहिँ रुँदैन।
जिउँदो मान्छेले आफ्नो शालिग आफैले अनावरण गर्यो, यो अचम्मलाई हास्यास्पद कुरा हो भन्ने पनि आयो।
त्यो चाहिँ यसको
हर्क साम्पाङले आफ्नो स्ट्याचु आफ्नो चाहिँ ऊ आफै भन्ने विरोध छ नि, के लाग्छ तपाईँलाई?
अब यो जब यो धरतीको यो पृथ्वीको उत्पत्ति भयो होइन, उत्पत्ति भइदिइसकेपछि अटोमेटिक रूपमा यो गर्नुपर्छ यो गर्नुपर्छ भनेर बनेको होइन, त्यो सारा सिस्टमहरू मान्छेले नै बनाएको हो क्या।
माया धराने साबुन पनि आउँदैछ र अलिकति यो बेसारको सम्बन्धमा अलिकति बजारमा विवादित बनेको छ।
आउँदैछ
मुख्य कुरो के विवाद बन्यो भने अलिकति महँगो भयो, कमसेकम आम बजारमा भन्दा 2 रुपियाँ 5 रुपियाँ सस्तो हुनुपर्ने थियो, यो त झन् बजारको भन्दा 2 गुणा महँगो भयो भन्ने छ, के छ यसको?
कस्तो विरोधी। हर्क साम्पाङ मेयर भइसक्नु भएपछि त कति धेरै यहाँ त धरान, पहिला त धरान उपमहानगर पालिकाको मापदण्डै नपुग्ने बजेट हुन्थ्यो क्या, 18-19 करोडको हुन्थ्यो।
ओहो
धरान उपमहानगरपालिकालाई चाहिँ मापदण्ड पुग्नको लागि चाहिँ 25 करोड नाग्नु पर्थेछ, पहिले थिएन।
हो है,
अब अहिले धरानमा मेयर हर्क साम्पाङ आउनु भइसकेपछि 27 करोड माथि पुर्याउनु भएको छ।
27 करोड। ल हेर्नुहोस्। नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यति बेला हामी धरानमा छौँ। यो धरान भनेको साँच्चै अहिले देशकै एउटा केन्द्रबिन्दुमा छ, किनकि यहाँनिर यस्तो एउटा जनप्रतिनिधि जो अहिले गिनिज बुकमा पनि नाम लेखिसकेको, नामै काफी छ, हर्क साम्पाङ। र यही सिटीमा अर्को एकजना यस्तो समाजसेवी दिदी हुनुहुन्छ, उहाँलाई पनि धेरैले चिन्नुहुन्छ, मिना सिङ्घक। र उहाँसँग अहिले धरानमा के कस्तो गतिविधि भइरहेको छ, मेयर साम्पाङ लगायत यहाँका गतिविधि र भएको रहन्छ।
आउनु न, फोटो खिच्दैछु।
र यो आज हामी विशेष गरी कुराकानी गर्नेछौँ धरान सेरोफेरो र यहाँ भएका गतिविधिको बारेमा र हाम्रो मिना नाना को सम्बन्धमा पनि उहाँको बारेमा हामी कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ समाजसेवी, सामाजिक अभियन्ता, एकदमै युवा नेत्री हुनुहुन्छ मिना सिङ्घक। नाना, यहाँलाई स्वागत छ।
धन्यवाद समारोह एकदमै सन्चै।
सन्चै हुनुहुन्छ हजुर? तपाईँ यो सामाजिक सञ्जालमा भन्दा बढी पनि प्रत्यक्ष रूपमा पनि खटिरहनु भएको छ, हामीले सोसियल मिडियाहरूमा पनि देखिरहेका छौँ नै।
हजुर
वास्तवमा यो अलिकति तपाईँको व्यक्तिगत कुरा पनि कतिले जान्न चाहेको छ क्या वास्तवमा नि।
हजुर
मिनाजी एउटा महिला भएर यति धेरै खटिरहनु भएको छ समाजको लागि, वास्तवमा तपाईँ चाहिँ एकल हुनुहुन्छ, एकल लाइफ हो या तपाईँ चाहिँ विवाहित हो, त्यो कुरा पनि जान्न चाहेको छ। यो अलिकति मैले सुरुमा सोध्न मिल्थ्यो कि मिल्थेन?
मिलिहाल्छ नि।
हजुर हजुर
मेरो स्टाटस सिङ्गल स्टाटस हो होइन, तर मान्छेले सिङ्गल स्टाटस हुँदैमा सबैले काम गर्न सक्छ भन्ने कुरा चाहिँ हुन्न फेरि होइन।
हजुर हजुर, छैन छैन।
उसँग काम गर्ने चाहिँ एकदमै तीव्र इच्छा हुनु पर्यो होइन, उत्कट इच्छा हुनु पर्यो, अनि त्यो इच्छा शक्ति हुनु पर्यो, त्यसले मात्रै काम गर्न सक्छ।
हो हजुर,
यो म्यारिटल स्टाटस चाहिँ सिङ्गल या मिङ्गल त्यसले फरक पार्दैन काम गर्ने इच्छामा।
फरक पार्दैन इच्छा शक्तिसँग
तर पनि अब स्टाटस चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो स्टाटस चाहिँ सिङ्गल स्टाटस नै हो।
हो।
जीवनमा तपाईँको जीवनमा, सबैको जीवनमा के छ भने एक खालको उतार चढावहरू आउँछ, एउटा उमेर हुन्छ, उमेरमा एक खालको चाहिँ माया प्रेम गर्ने, विवाह गर्ने रहरहरू हुन्छ, सपनाहरू हुन्छ।
आउँछ।
तपाईँको जीवनमा त्यस्तो भएन?
अब यतिको उमेरसम्म होइन, सबै एज फ्याक्टरहरू योभन्दा अगाडिकोहरू त पार गरेको व्यक्ति हो होइन।
पार गर्नु।
कुन समयमा के हुन्छ, कुन समय के हुन्छ भन्ने कुराहरू त्यो सबैको जीवनमा आउँछ होइन। जब टिनेजर पार गरिसकेपछि त्यो क्रस होइन, सम्बन्धहरू भनेको सम्बन्ध भनेको चाहिँ कसैले कसैलाई मन पराउने, केटाले केटीलाई, केटीले केटालाई मन पराउने, अनि त्यस्तो खालको अफेयर्सहरू चल्ने होइन। त्यस्तो गरेर त स्वाभाविक हो, त्यो त सबैको हुन्छ।
स्वाभाविक।
कसैले छैन मेरो त थिएन भन्यो भने चाहिँ उसले आफैलाई मूर्ख बनाइरहेको छ। त्यस्तो त सबैको हुन्छ, त्यो त हुने कुरा भइहाल्यो।
जे होस् अलिअलि तपाईँले पनि भोग्नुभयो, तर ती सबै कुरालाई पार गरेर आज आउनुभएको छ।
त्यो त
एउटा वास्तवमा सिङ्गल लाइफ बिताउनु भनेको पनि एउटा ठुलो not a joke नै भन्नुपर्छ, एउटा सेक्रिफाइस हो।
हजुर एकदम एकदम एकदमै
तपाईँ हर्क साम्पाङको चाहिँ एक खालको सहयोगी हामीले प्रत्यक्ष देखिरहेका छौँ।
हो हो हजुर हो
जस्तो बाहिर मान्छेले कतिपयले हर्क साम्पाङलाई विरोध गर्छ, हर्क साम्पाङलाई घमण्डी भन्छ, हर्क साम्पाङलाई जिद्दी भन्छ, हर्क साम्पाङलाई एक खालको भेडा पनि भन्छ होइन, यावत अस्ति उहाँले नै भनिसक्नुभयो त होइन, कस्तो कस्तो शब्दहरू होइन, ती सबै मैले एक्सेप्ट गरेको छु भनिसक्नुभयो।
हजुर जङ्गली हजुर हो।
तपाईँको नजरमा तपाईँले बुझेको चाहिँ हर्क साम्पाङ कस्तो हो, कस्तो व्यक्ति हो?
अब मेरो नजरमा र मलाई त उहाँ त एकदमै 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 राम्रो लाग्ने भएर नै सपोर्ट गरेको हो होइन।
पक्का राष्ट्रप्रेमी हो हर्क साम्पाङ?
साँच्चै हो। त्यो कसैले चाहिँ नाटकीय हिसाबमा, देखावटी हिसाबमा यसो गरी हेरौँ न त के हुन्छ कि होइन, दुई दिन चर्चा पो कमाइन्छ कि भन्ने खालको हुन्छ। तर उहाँसँग चाहिँ त्यो नाटकीय केही छैन, एकदम ओरिजिनल क्या, रियल अर्ग्यानिक भन्छ नि, अर्ग्यानिक भन्थे पहिला सुरु सुरुमा आउँदाखेरि मेयरलाई अर्ग्यानिक मेयर भन्थे।
रियल छ होइन?
चेन्ज हुँदै हुँदै 3 वर्ष नाघिसक्यो होइन, अलिकति अब त्योहरू चेन्ज हुँदै जान्छ। उहाँलाई चाहिँ एकदमै अर्ग्यानिक मेयर भन्छ, साँच्चै अर्ग्यानिक लाग्छ क्या मलाई चाहिँ।
सुरुमा जस्तो थियो त्यस्तै छ अहिले पनि, त्यस्तै त्यही अवस्थामा।
त्यस्तै केही चेन्ज हुनेवाला हुनुहुन्न उहाँ
भर्खरै काठमाडौँमा गएर आउनुभयो, काठमाडौँमा जाने क्रममा पनि निकै ठुलो क्रेज देखियो होइन?
एकदमै।
त्यो क्रेजको एउटा आवरणलाई चाहिँ विपक्षीहरूले धरानबाटै लगेको मान्छेहरू पनि भन्ने खालको आयो क्या, के हो वास्तवमा तपाईँले खुलाइदिनुहोस् न।
हजुर त्यो यो विपक्षीहरूले पनि अलिकति आफ्नो वेट राखेर चाहिँ कुरा गर्दा हुन्थ्यो होइन। उहाँहरू हो त्यसरी नै नभएको नभएको कुराहरू बोल्नुहुन्छ होइन, हावा हावा कुराहरू गर्नुहुन्छ, नभएका एकदमै इम्पोसिबल कुरा गर्नुहुन्छ र त उहाँहरू नाङ्गिनुहुन्छ क्या सामाजिक रूपमा। उहाँहरूलाई नङ्ग्याइरहेको छ क्या पब्लिकले। त्यो के अरे जस्तै भिडियोहरू हेरिसकेपछि होइन, म्याक्सिममले चाहिँ कमेन्ट सेक्टरमा आएर कमेन्ट लेख्नुहुन्छ। उहाँहरू सबै चाहिँ भोटर्स हो होइन, समर्थक हो, शुभेच्छुक हो, चाहे उहाँहरूको भोटर्स हो चाहे यता हर्क साम्पाङको होइन समर्थक जो भए पनि। अनि कसले के कुरा गर्दैछ भन्ने कुरा त थाहा हुन्छ नि त। उहाँहरू यस्तै खालको बेवकुफ टाइपको कुराहरू गरिदिनुहुन्छ क्या, हावा हावा, त्यसरी गाली खानुहुन्छ क्या उहाँहरूले।
है?
देख्नुहुन्छ नि त्यहाँ कमेन्टमा जाँदा यति धेरै हावा गफ गर्छस् त तँलाई ईर्ष्या लाग्यो गरेर देखान त त्यतिको भनेर चाहिँ कमेन्ट लेखिराख्नुहुन्छ। कहाँबाट लान्छ यहाँबाट एकैजना पनि के अरे उहाँले नलाने भनेर हिँड्नु भएको हो। तर हाम्रो केही दुईजना जति भाइहरू चाहिँ आफ्नै व्यक्तिगत कामले पनि जानुभएको हो होइन, उतै जोइन हुनुभएको, नत्र भने एकजना मात्रै, एकैजना उहाँ मात्रै जानुभएको
हो, होइन, जानु पनि पर्छ एक दुईजना। भनेपछि त्यहाँबाटै त्यो चाहिँ सबै सारा जनताहरू काठमाडौँबाटै हर्क साम्पाङलाई चाहिँ नि एयरपोर्टमा पत्रकारहरूले त्यत्रो चाहिँ नि अब होइन ठेलाठेल बाफ्रे है, किचेला भन्ने डर।
एकदमै एकदमै। हो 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 ठोल्ला ठेल्ला ठेल किचेला भन्ने हराउला, पुरा सेक्युरिटी दिनुपर्ने प्रहरीले होइन। सेक्युरिटी चाहिँ उहाँले सेक्युरिटी मलाई चाहिँदैन, मैले के गरेको छु र त्यस्तो भन्नुहुन्छ। तर पनि मान्छेले भरे त्यो एक्साइटेड हुन्छ क्या, उहाँको शुभचिन्तक समर्थकहरू चाहिँ एकदमै डाई हार्ड फ्यानहरू हुन्छ क्या।
हो,
अनि उनीहरूले चाहिँ त्यो चाहिँ मैले अन्य इभेन्टहरूमा पनि देखेको छु क्या। अनि तान्ने यताउता गर्ने हुनाले सेक्युरिटी दिनुपर्छ क्या त्यति बेला।
सेक्युरिटी त चाहिन्छ नेपालमा जस्तो लाग्छ, किनकि विगत इतिहासले पनि जनाउँछ नि त, इतिहास त साँची छ होइन।
हो एकदमै एकदम एकदमै हो एकदम।
अनि रत्नकुमार बान्तावर जस्तो मान्छे मारिए होइन, मदन भण्डारी जस्तो मान्छे व्यक्ति, रामप्रसाद राई, नारद मुनि थुलुङहरू जस्तो त्यस्तो महान व्यक्तिहरू, राष्ट्रप्रेमीहरू होइन
हो मदन भण्डारीहरू जस्ता व्यक्तित्वहरू रामप्रसाद हामी भन्छौँ। हो त्यस्तो हुन्छ। आफ्नै के अरे सुरक्षाकर्मीले चाहिँ हत्या गरेका रेकर्डहरू छन् होइन।
छ त।
अब भारतमा अब राजीव गान्धीका कुराहरू भए होइन, आफ्नै सुरक्षाकर्मीहरूले जो नजिक छ उसैले चाहिँ धोका दिएका कुराहरू भए, हत्या गरेका कुराहरू त संसारमा जगमा जाहेर छ होइन।
धोका दिएको कुरा छ, जग जाहेर छ।
त्यसैले सेक्युरिटी त्यो हिसाबले चाहिन्छ। मैले काम बिगार्दै मात्रै मलाई चाहिँ कसैले चाहिँ नराम्रो गर्छ होइन, अपहरण गर्छ अथवा हत्या गर्छ अनि षड्यन्त्र गर्छ भन्ने कुरा चाहिँ होइन। मैले कामै नबिगार्दैन, अझै मैले राम्रो काम गरेँ भने अझै मलाई सेक्युरिटी चाहिन्छ क्या, सेक्युरिटी चाहिन्छ
राम्रो काम गर्नेलाई सेक्युरिटी चाहियो, किनकि राम्रो काम गर्ने मान्छेले राम्रो काम गर्दै गएपछि नराम्रो काम गर्नेको त समय खतम हुन्छ होला, होइन?
एकदमै। नत्र भने यदि त्यस्तो होइन, सोच त्यस्तो होइन रहेछ भने हर्क साम्पाङले कसरी चाहिँ त्यो क्राउड त्यहाँ लगेर भन्न सक्ने, आत्मा कस्तो, मन कस्तो होइन त।
अब देखियो क्या, हिजो पनि मान्छे हर्क साम्पाङको कुरा सुनेर हर्क साम्पाङको जुन काम देखेर धेरै मान्छेहरू रुएको छ क्या, धेरै मान्छे जनता रुइरहेको।
त्यही हजुर हो त, हामीले एकदम
तपाईँ नढाँटी भन्नुहोस्, कतिपटक रुनुभयो अहिलेसम्म हर्क साम्पाङको काम भावना देखेर?
म आफै चाहिँ नढाँटी मैले मेरो आत्मालाई ढाँट्नु मिल्दैन, म चाहिँ रोएको छुइनँ।
रुनु
किन को चाहिँ रुँदैन भन्दाखेरि जसले उहाँको कामलाई अत्यन्तै नजिकबाट चाहिँ 100मा 100 रूपमा चाहिँ सहयोग गरिरहेको छ, ऊ चाहिँ रुँदैन। हिजो पनि मैले मेरो साहबसँग कफी खाँदाखेरि यो रुनेहरूको कुरा आयो होइन, कस्ता व्यक्ति रुन्छन् भन्ने कुरामा चाहिँ जसले एकदम मनदेखि चाहिँ मेरो हर्क साम्पाङलाई प्रत्यक्ष रूपमा सघाउन अथवा आर्थिक हरेक हिसाबबाट सघाउन उसले पाइरहेको छैन, टाढा छ नि, हो त्यो मान्छे रुन्छ क्या, उसले सघाउन नपाएर चाहिँ हेल्प गर्न नपाएर। अनि मैले साँच्चै उहाँहरूले चाहिँ सघाउन नपाएरै रुनुभएको भन्नुभयो मलाई, हो भनेर भने। हामीलाई त हामीलाई त्यहाँ भएन प्रत्यक्ष रूपमा मेयर साहबको अभियान के अरे मेयर साहबको अभियानमा त्यहाँ गएर प्रत्यक्ष रूपमा श्रमदान गरेर अब हामी जस्तो काम गरेर अब आर्थिकको पाटोबाट सहयोग एभ्रिथिङ छ नि त त्यो।
किनकि मैले त्यहाँ गर्न सकिनँ, मेरो योगदान भएन भनेर अलिकति त्यो रिग्रेट फिल भएको हो। सबै तन मन धनले सबै कुराले सहयोग गर्नुभएको छ,
कुनै पनि एउटा क्षेत्रबाट एकदमै मन परेको छ तर कहीँबाट पनि मैले उहाँलाई सहयोग गर्न सकिएको छैन भन्ने हिसाबले उहाँहरूलाई त्यो हिसाबले फिल हुन्छ हो त।
रिग्रेट फिल भयो। एउटा कुरा यो देशलाई चाहिने मान्छे हो भनेर पनि कतिले माया पनि गरेका होलान्,
तर हामीले गर्न सकेका छैनौँ, माया गर। अनि टाढा टाढा हुन्छ, टाढा हुनुहुन्छ उहाँहरू, यहाँ आएर सँगै सँगै हिँड्न सक्नुहुन्न, सँगै काम गर्न सक्नुहुन्न, केही कुराबाट सक्नुहुन्न। एक प्रकारको व्यक्ति चाहिँ एक प्रकारको चाहिँ त्यो खालको व्यक्तिहरू रुनुहुन्छ। अब अरू चाहिँ एकदम कोमल दिलको, एकदम माया लाग्ने, हाम्रा धेरै धेरै रोएको देखेको छु मैले होइन, धेरै धेरै।
हुनुहुन्छ हो।
अब म आफै चाहिँ उहाँको अवस्था हेरेर साँच्चै रोएको छैन, किनभने हामी त उहाँलाई हजुर
किनकि तपाईँले तन मन धन सबैले सहयोग गर्नुभएको छ, त्यो कारणले
एकदम हामी त उहाँलाई अझै कसरी राम्रो गर्न सकिन्छ होइन भन्ने छ नि त। हामीलाई कामले सघाइरहेछौँ हरेक हिसाबले चाहिँ उहाँलाई सँगसँगै भएको हिसाबले त्यस्तो व्यक्तिहरू चाहिँ रुँदैन।
अहिले के छ यो जस्तो यो सांस्कृतिक पार्कको अवस्थाहरू, अरू जति पनि चाहिँ विकासको जुन निर्माण गरेका कुराहरू यो बाढी खोलाहरूले असर गरेको छ कि छैन यति बेला?
हजुर श्रम संस्कृति पार्कको कुरा गर्नुभएको, श्रम संस्कृति पार्कको अहिले केही पनि क्षति पुऱ्याएको छैन, छैन छैन।
हजुर हजुर हजुर, बाढीले कुनै असर गरेको छैन अहिले?
अब गत साल चाहिँ त्यो अब बगरमै त छ होइन त्यो श्रम संस्कृति पार्क त।
बगरमै छ, बगरमै छ
पोहोरतिर चाहिँ अलिअलि कता कता साइड साइड कटान गरेको थियो, त्यहाँ चाहिँ सबै ग्याबिन वालहरू लगाएर चाहिँ एकदम त्यसलाई त्यो संरचनालाई चाहिँ संरक्षण गर्नको लागि वालहरू लगाएर टक्कसँगले जोगाएको छ।
अहिले चाहिँ स्ट्रङ छ।
अहिले चाहिँ त्यस्तो खालको क्षति चाहिँ पुऱ्याएन।
थुप्रै भयो त श्रम संस्कृति पार्क, के अर्को चाहिँ बहुभाषी के अरे पाठशाला, त्यसै गरी अर्को के पनि बन्दैछ, श्रम चौतारी,
बहुभाषिक पाठशाला, अर्को चाहिँ एउटा भगवान् बुद्धको के अरे स्ट्याचु, त्यो चाहिँ अब सुरु मात्रै हुँदैछ होइन। त्यो श्रम संस्कृति पार्कभित्र थुप्रै थुप्रै अब अहिले गोर्खा चौतारी एकदमै हाइलाइटमा छ।
गोर्खा चौतारी।
गोर्खा चौतारी तिनजना आर्मीहरू, तिनवटा ब्रिटिस आर्मी, सिङ्गापुर र इन्डियन आर्मीहरू तिनजना गोर्खा भूतपूर्व सैनिकहरू भनौँ न, उहाँहरूको चाहिँ संयुक्त पहलमा चाहिँ भएको छ। यति राम्रो छ, यति स्ट्यान्डर्ड एकदमै राम्रो छ।
राम्रो, धेरै राम्रो भइरहेको छ। तर एउटा कुरा यहाँ अब तपाईँले सुन्नुभयो होला, जिउँदो मान्छेले आफ्नो शालिग आफैले अनावरण गर्यो, यो अचम्मलाई हास्यास्पद कुरा हो भन्ने पनि आयो।
त्यो चाहिँ यसको
हर्क साम्पाङले आफ्नो स्ट्याचु आफ्नो चाहिँ ऊ आफै भन्ने विरोध छ नि, के लाग्छ तपाईँलाई?
अब यो जब यो धरतीको यो पृथ्वीको उत्पत्ति भयो होइन, उत्पत्ति भइदिइसकेपछि अटोमेटिक रूपमा यो गर्नुपर्छ यो गर्नुपर्छ भनेर बनेको होइन। त्यो सारा सिस्टमहरू मान्छेले नै बनाएको हो क्या होइन, हामीले नै बनाएको। अब हामीले अहिले धरानमा मेयर हर्क साम्पाङ मेयर भएर आउनु भइसकेपछि कति एउटा यो त राजनीति क्षेत्रमा त राजनीतिको इतिहासमा चाहिँ एउटा राजनीति ठुलो परिवर्तन हो कि होइन, परिवर्तन अवश्य हुन्छ। त्यो सब कसले गर्छ? मान्छेले नै गर्छ।
मान्छेले बनाएको संस्कार
अब अगाडिको कुराहरू, अगाडिको नियम, त्यो के अरे हरेक कुराहरू भएन होइन, नेतृत्व भएन अथवा सिस्टम भएन, अब म यसलाई चाहिँ चेन्ज गरेर ल्याउँछु र बनाउँछु भनिसकेपछि मान्छेले चेन्ज गरेको हो। त्यसैले त्यो मूर्तिलाई चाहिँ मूर्ति आफ्नो मूर्ति जीवित रहँदाखेरि बनाउनु हुँदैन भन्ने कुरा पनि त्यो मान्छेले नै बनाएको। र अब यो परिवर्तन पनि ल्याउनुपर्छ, हामीले जीवित हुँदैखेरि आफ्नो सबै कुराहरू देख्न पाइयोस् होइन।
भनेको मतलब यो कुनै अवैधानिक छैन।
छैन छैन छैन, त्यो विधानले भन्छ त मरिसकेपछि मात्रै मूर्ति बनाउनु पर्छ अनि आफ्नो मूर्ति अनावरण गर्नु हुँदैन भनेर। मान्छेले राम्रो कुरा मान्छेले गर्दाखेरि हुन्छ होइन, त्यो परिवर्तन गर्नुपर्छ।
हो,
हामीले नै परिवर्तन गऱ्यौँ। उहाँको स्ट्याचुलाई अनावरण गर्ने उहाँ आफै चाहियो, कति खुसी हुनुहुन्छ होइन। मैले त
त्यो त राम्रो हो। के अरे मान्छे मरिसकेपछि मान्छेलाई चाहिँ सम्मान गर्ने कुरा छ। जीवित हुँदा त मान्छेलाई गाली गर्ने, अब नेपालमा त एक खालको चलन छ नि त, जीवित हुँदाखेरि बेसरी गाली गर्ने, खुइल्याउने, खुट्टा तान्ने होइन, नुङ्ग्याउने, अनि मरिसकेपछि चाहिँ फेरि राम्रो सम्मान गर्ने होइन, मूर्ति बनाएर राख्ने
हो हो नङ्ग्याउने हो। मैले चाहिँ त्यति बेला अलिअलि धेरै त आलोचना भएन, अनि जिउँदो मान्छेको के अरे मूर्ति भनेर कुरा गरेँ। अनि मैले चाहिँ आफ्नो हिसाबबाट चाहिँ भन्दाखेरि हामीले त कहाँ भन्ने भन्दाखेरि त सोसियल उहरूमा त मिडियामा त भन्ने हो होइन।
मिडियामा।
मैले आफ्नै उमा चाहिँ फेसबुकमा भनेर भनेको थिएँ, सम्मान गर्ने हो भने जीवितै गर्नुहोस् होइन, बाँच्दै गर्नुहोस्, मरिसकेपछि अर्थ छैन।
हो,
त्यो उहाँले आफैले लगानी गरेर बनाएको होइन नि त, उहाँका शुभेच्छुकहरूले बनाइदिएको।
उनीहरूले
उहाँको हर्क साम्पाङको काम राम्रो लागेर चाहिँ उहाँका शुभेच्छुक समर्थकहरूले चाहिँ माया गरेर बनाइदिएको कुरा हो। त्यो जीवित हुँदै देख्न पाइयोस्, मरिसकेपछि अर्थ छैन। मलाई त साँच्चै जीवनमा कुनै कुराको अहिलेसम्म कुनै कुरा ग्लानी पनि छैन, किनभने मसँग यो चिज छैन, मसँग यो चिज छ भनेर धेरै गर्व गर्ने पनि छैन।
छैन,
मसँग कुनै कुरा केही जिरो नै नहुँदाखेरि पनि मलाई त्यो ग्लानी छैन, किनभने हामी यो धरती छोडेर गइसकेपछि फेरि फर्केर आउँदैनौँ।
हो, फर्केर आइँदैन।
मैले देख्ने पनि होइन। मसँग चाहिँ म अरबपति छु, मैले अरब सम्पत्ति चाहिँ ब्याङ्कमा राखेको छु, डिपोजिट गराएको छु, अथवा धेरै प्रपर्टी जोडेको छु, अथवा मसँग धेरै कुरा छ भनेर चाहिँ मैले पछि जब मेरो जीवन उठ्छ होइन, सकिन्छ यहाँबाट, त्यहाँबाट फर्केर आउने नि होइन, त्यो केही कुरा देख्दैनौँ कि हामीले। त्यसैले जीवित हुँदाखेरि देखेका कुराहरू चाहिँ मात्रै हो। त्यसैले जिउँदो हुँदै गरौँ भन्ने हिसाबले त्यो पनि परिवर्तन हो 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 एकदमै
भनेपछि एउटा नयाँ संस्कारको एउटा विकास भयो, नयाँ चाहिँ एउटा परिवर्तनमूलक एउटा चाहिँ सिस्टमको थालनी भयो भनेपछि तपाईँहरूको भनाइ तर्क त्यो छ।
एकदमै एकदमै
र अब हामी एकदम छोटकरीमा कुराकानी गर्न चाहन्छौँ।
हजुर।
जस्तो अहिले बेसार धराने माया धराने बेसार त अब सुचारू भएर पनि धेरै बेसार उत्पादन गरेर बजारमा सेलिङ पनि भइसक्यो।
माया धराने बेसार हजुर भइसक्यो,
अर्को माया धराने साबुन पनि आउँदैछ।
आउँदैछ।
र अलिकति यो बेसारको सम्बन्धमा अलिकति बजारमा विवादित बनेको छ। मुख्य कुरो के विवाद बन्यो भने अलिकति महँगो भयो।
कस्तो विवादित?
कमसेकम आम बजारमा भन्दा 2 रुपियाँ 5 रुपियाँ सस्तो हुनुपर्ने थियो, यो त झन् बजारको भन्दा 2 गुणा महँगो भयो भन्ने छ। के छ यसको वास्तवमा?
उहाँहरूले चाहिँ जसले महँगो भनिराख्नु भएको छ, एक प्रकारले त्यहाँ पनि दुई खालको व्यक्तिहरू हुनुहुन्छ होइन, दुई प्रकारको। एउटाले चाहिँ यो उद्योग खोलेकै राम्रो लागेको छैन होइन, मन परेको छैन, उहाँहरू टाइपको विरोधीहरूले विपक्षीहरूले भन्नुहुन्छ। र अर्को चाहिँ महँगो भयो भन्नेहरूले चाहिँ उहाँहरूले चाहिँ त्यो मिसावट भएको बेसार खाइराख्नु भएको छ होइन। मिसावट भएको बेसार चाहिँ 1 केजी बेसारमा चाहिँ त्यो खुदी, त्यो पनि सुँगुर खुदीको पनि क्वालिटी हुन्छ नि त, एउटा खाना खान मिल्ने खुदीको चामल हुन्छ, अर्को चाहिँ सुँगुरलाई चारो दिने होइन, बाख्राहरूलाई चारो दिने क्वालिटीको खुदी हुन्छ। त्यो खुदीलाई चाहिँ एकदम कनिका मसिनो पिसेर धुलो बनाएर चाहिँ 1 केजी बेसारमा त्यो चाहिँ खुदी कति मिसाएर बनाउने चाहिँ हाम्रै बेसार व्यवसायीहरू हुनुहुन्थ्यो।
चामलको कनिका
हो, त्यो चाहिँ उहाँहरूले अब त्यस्तोलाई चाहिँ उहाँहरूले 400 रुपियाँ त्यस्तै हुन्छ त्यस्तै।
ए त्यस्तो हुन्छ बजारमा।
अनि त्यो त गर्दा हुन्छ, त्यो अनुगमन गर्दा
कसै कसैले त भन्दैछ एकदम म एक नम्बर तपाईँको आँखा अगाडि कुटेरै म बेसार 450 रुपियाँ केजी दिन्छु
हो। त्यसरी दिनुभयो भने उहाँले धेरै भयो भने 10 घरलाई दिन सक्नुहुन्छ होइन, तर उद्योगले चाहिँ त्यसरी दिन सक्दैन।
भनेपछि यो
उद्योगको मापदण्ड भनेको चाहिँ सारा यी कृषकहरू अहिले लाभान्वित छन् नि, त्यत्रो त्यत्रो ल्याएर चाहिँ के अरे यो पहाड विष्णु पादुका भरिको त्यो बेसारहरू सबै आइसक्न लागिसक्यो होला होइन। त्यत्रोजनालाई चाहिँ हातैले कुटेर चाहिँ बजारमा पुर्याउन सक्ने चाहिँ हुँदैन। त्यसैले उद्योग हो होइन, कल कारखानामा
भनेपछि यसमा कल कारखाना, श्रम, मजदुर सबै कुराहरू जोडेर
अनि मजदुर अनि त्यो के अरे पिस्दाखेरिको त्यो अब बिजुलीको बिलहरू खपत भयो, अनि कर्मचारीको कुराहरू भयो, प्याकेजिङको कुराहरू भयो। यसो त्यो कभर हेर्नुहोस् त कति स्ट्यान्डर्ड छ त्यो कभर, त्यो माया धराने बेसार लेखेको त्यो कभरै छौँ छौँ लाग्ने मान्छेले धेरैले त्यो बेसारलाई लगेर चाहिँ फ्रेममा सजाएको हामीलाई रेकर्डहरू आइरहेछ होइन।
है। हो हो।
अनि त्यो प्याकेजिङको अनि यो ढुवानी खर्चहरू सबै कुराहरू जोड्नु परेन। त्यो के अरे आफैले चाहिँ बारीमा खनेर ल्याएर अनि कुटाए सुकाएर अनि मसिनो पिसेर आफैले एक्लै खाए जस्तो होइन नि त। यो सारा चाहिँ के अरे संसारभरि पुऱ्याउनु छ। हामीले त अझै यति धेरै गर्दाखेरि पनि विदेश मात्रै पुऱ्याउन सकेका छौँ, नेपालको पसलहरूमा पुऱ्याउन बाँकी नै छ होइन।
के छ त्यो माया धराने बेसारले देशभरिको जनतालाई माग आपूर्ति गर्न सक्छ?
अझै बेसार हजुर सक्छ सक्छ त्यो चाहिँ त्यो सबै कुरा हजुर।
सक्छ। अब माया धराने साबुनको कुरा गरौँ, के छ माया धराने साबुनको अवस्था के छ, कहिलेबाट यो ओपनिङ हुँदैछ?
एकदमै यसको ठ्याक्कै मिति चाहिँ यही भन्ने चाहिँ छैन, तर एकदमै तयारी भइरहेको छ होइन। यो पनि अब निकै ठुलो बजेटमा तयार हुँदैछ। त्यसमा सञ्चालक समितिमा अरू हाम्रो टिमहरू हुनुहुन्छ, भाइहरू, दाईहरू, दिदीहरू, बहिनीहरू हुनुहुन्छ होइन। म चाहिँ सञ्चालक समितिमा छैन, अघि बिहान पनि भेट भएको थियो हाम्रो। एकदमै चाहिँ तयारी भइरहेको छ होइन। हो त्यस्तो कुराहरू छ। अनि मिति नै चाहिँ तयार भएको छैन तयारीको चाहिँ, तर एकदमै भइरहेछ, एकदम भइरहेछ।
जे होस् भइरहेको छ, उत्पादनको प्रक्रिया अगाडि बढिसकेको छ।
प्रक्रियाहरू सामानहरू विदेशबाट ल्याउनु पर्यो होइन। कति यहाँ चाहिँ नेपालमा रहेन रहेछ साबुनको लागि चाहिँ के एउटा कुन चाहिँ तत्त्व चाहिँ विदेशबाटै ल्याउनु पर्यो।
कच्चा पदार्थहरू, केमिकल
अब यहाँ भएकोले अब जस्तै रिट्ठाको कुराहरू आउँछ, धेरै कुराहरू आउँछ नि त, साबुन केले बन्छ भन्ने कुराहरू तिनीहरू त अब अर्को सालमा तयार गरिला, तर के केहरू चाहिन्छ त्यो
हो, तत्कालको लागि चाहिँ बाहिरबाटै ल्याउनु पर्ने स्थिति छ।
पछि पनि बाहिरैबाट ल्याउने हो हजुर।
त्यो साबुन आम बजारमा पाइने साबुनभन्दा महँगो हुन्छ या सस्तो हुन्छ? क्वालिटीमा के हुन्छ, कस्तो छ?
क्वालिटी त जसरी अहिले माया धराने बेसार छ होइन त्यस्तै नै हो राम्रो, तर मूल्य चाहिँ कति हुन्छ भन्ने कुरा अहिले छलफल गर्न बाँकी होला जस्तो लाग्यो मलाई। ठ्याक्कै मूल्य यति भन्ने कुरा चाहिँ
जे होस् बजारमा पाइने साबुनभन्दा महँगो हुँदैन र क्वालिटीमा पनि कम्प्रोमाइज हुँदैन, राम्रो हुन्छ।
कम्प्रोमाइज हुँदैन। अलिकति त्यही अब क्वालिटीको हिसाबले अब पूजा साबुन अलिक महँगो, अर्को कुन चाहिँ अलिक सस्तो होइन, त्यस्तो खालकोहरू हुन्छ नि त। साबुनहरूको पनि त हुन्छ नि त, कुनै 40 रुपियाँमा आउँछ, कुनै 50 रुपियाँमा आउँछ, त्यस्तो त केही तलमाथि चाहिँ हुन्छ होला।
हो, केही 2-4 रुपियाँ तलमाथि हुनसक्छ।
त्यो बाँकीहरू चाहिँ सल्लाह गर्न बाँकी नै छ।
ओके, वास्तवमा धरानमा खोलिएका उद्योगहरू र धरानमा भएका विकासहरू सम्पूर्ण श्रेय चाहिँ पहिलो श्रेय यहाँको मेयर नगर प्रमुखमा जान्छ भने यसको साथसाथै हाम्रो मिना नानाहरू जस्तो सहयोगी सहकर्मीहरू होइन सबैको छ र समग्रमा नेपाली जनताहरूको पनि त्यहाँ सबैको चाहिँ होइन पाइ पाइ सहयोग परेको छ, मूल्य परेको छ र सबैको हामी साझा यो सम्पत्ति हो, यसको संरक्षण गरौँ।
हजुर थुप्रै छौँ हामी हजुर। एकदम एकदम हरेक हिसाबको सहयोग छ हजुर
यहाँ उत्पादन भएको साबुन बेसार सबैले प्रयोग गरौँ होइन त?
एकदमै। अब माया धराने बेसारमा हामीले यति धेरै भन्यौँ होइन, अनि आफ्नै स्वदेशी उत्पादन कति प्राउड फिल हुँदो रहेछ भन्ने नि, मेरो मेरो भन्ने।
है।
कतिले चाहिँ यति धुलोमा हल्ला गरेर हल्ला गर भनेर भन्छ क्या, यति यति धुलोको यत्रो त्यो स्वाङ गरेको भनेर भन्छ, तर मेरो भन्नुमा कति गर्व छ होइन।
गर्व छ, गर्व।
अरूको देशबाट किनेर ल्याएको कुरा र आफै मैले गरेको मैले बनाएको भन्नेमा यति प्राउड फिल हुन्छ। जस्तै त्यो श्रम संस्कृति पार्कमा दैनिक लाखौँ चाहिँ अहिले चाहिँ उठिरहेछ शुल्क होइन। कमसेकम हामीले गऱ्यौँ, शुल्क उठिरहेछ, त्यो कहाँ गइरहेछ भन्दाखेरि के अरे आफ्नै सरकारमा गयो, के अरे राजस्वमा त्यहाँ बजेट नै त्यसले बन्ने हो नि त होइन।
सरकारमा गइरहेछ भन्नुहोस् भन्नुहोस्।
अनि त्यो गर्दाखेरि हर्क साम्पाङ मेयर भइसक्नु भएपछि त कति धेरै यहाँ त धरान, पहिला त धरान उपमहानगर पालिकाको मापदण्डै नपुग्ने बजेट हुन्थ्यो क्या, 18-19 करोडको हुन्थ्यो।
ओहो
धरान उपमहानगरपालिकालाई चाहिँ मापदण्ड पुग्नको लागि चाहिँ 25 करोड नाग्नु पर्थेछ, पहिले थिएन।
हो है,
अब अहिले धरानमा मेयर हर्क साम्पाङ आउनु भइसकेपछि 27 करोड माथि पुर्याउनु भएको छ, माथि पुर्याइसक्नु भएको छ।
27 करोड। ल हेर्नुहोस्, यसरी हरेक कुरा चाहिँ हो हो
त्यसरी चाहिँ हेर्नु पर्यो। खालि यता एउटाले के भनेको छ सुनिदिएछ, अर्को त्यस्तो हावामा अब त्यहाँ के अरे काठमाडौँ जाँदा त्यत्रो मान्छे लगेर जान्छौँ, जानुहुन्छ त होइन। त्यस्तो खालको हावाहरू कुरा गरेर आफैले आफैलाई गिराउने, आफैले आफैलाई नङ्ग्याउने काम चाहिँ नगरिदिनु होला होइन भन्न चाहन्छौँ हामी चाहिँ।
हो ओके, एकदमै सत्य तथ्यमा आधारित रहेर कुरा गरौँ, बहस गरौँ, छलफल गरौँ, टिका टिप्पणी गरौँ भन्दै यहाँले जुन समय दिनुभयो, समय र संवादको लागि यहाँलाई धन्यवाद।
हजुर हो हजुर। एकदमै एउटा कुरा चाहिँ भनेरै जानु पर्यो होइन।
अन्तमा ओके।
अन्त्यमा एकदमै राम्रो कुराकानी भयो। अब भाइको टेलिभिजन हेरेर बस्नुभएका समग्र अब दर्शकहरू नै भनौँ न होइन, मेरो हर्क साम्पाङका समर्थकहरू नै भनौँ, हामी त्यही टिममा भएकोले गर्दाखेरि अब अहिले नयाँ पार्टी खोल्ने चाहिँ एकदम तीव्र तयारी भइरहेको छ। धेरैजनाले चाहिँ हर्क साम्पाङले पार्टी खोल्नुहुन्छ र हामी त्यहाँ आउने भनेर चाहिँ न्युट्रलमा बसिराख्नु भएको छ, होइन?
हो हो हो।
न्युट्रलमा बसिराख्नु भएको छ। कसैलाई नेकपा एमाले मन परेको छैन पार्टी, कसैलाई नेपाली काङ्ग्रेस मन परेको छैन, कसैलाई माओवादी मन परेको छैन, कसैलाई चाहिँ यो जातीयसँग सम्बन्धित राजनीतिक पार्टीहरू मन परेको छैन। पक्का काम गर्ने पार्टी चाहिँ हर्क साम्पाङको हुन्छ, त्यहाँ खोलिसकेपछि चाहिँ हामी जान्छौँ भनेर हामीलाई चाहिँ धेरै सम्पर्कहरू आइरहेको छ। अब एकदमै प्रक्रिया अगाडि बढेको छ। त्यतिन्जेलसम्म चाहिँ तपाईँहरू कतै पनि नगइकन धैर्य गरेर विचलित नभइकन पर्खिनु होला।
विचलित नभइकन।
हामी एकदम तयारी हुन साथ सबै तपाईँहरू सबैजनालाई चाहिँ एकदम welcome गर्छौँ, तर त्यतिन्जेलसम्म चाहिँ धैर्य गरेर बसिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
एकदमै दर्शकवृन्द, वास्तवमै राम्रो गर्नेलाई सधैँ हामी सहयोग गरौँ, नराम्रो गर्नेलाई विरोध गरौँ, यो हाम्रो व्यक्तिगत अधिकारको कुरा पनि हो भन्दै हामी निरन्तर अपडेट दिइरहनेछौँ। तपाईँहरू हामीलाई फलोअप गर्नुहोस्। प्रस्तोता कुशल किराँती पनि ओझेल हुन्छु र यहाँ विशेष गरी हाम्रो आज मिना नानालाई विशेष धन्यवाद दिँदै हस्त दर्शकवृन्द।